अहिले प्रतिपक्षको यो यात्राको क्रममा तपाईले कसरी मूल्याङ्कन गर्नुभएको छ आफ्नै पार्टीको?
यो भ्रष्टाचार विरोधी अभियान प्रचण्डले अगाडि बढाउँदै गएपछि भ्रष्टाचारले जोगाउनलाई आयो भन्ने भाष्य जो भन्यो बाहिर जनता पऱ्यो, त्यसले को स्थितिको बिचमा चाहिँ अहिले के भने अलिकति सकारात्मक ठाउँमा माओवादी गइरहेको छ।
मैले विशेष गरेर पार्टीभित्र भइरहेको तयारीको सन्दर्भलाई केन्द्रबिन्दु बनाएर यो प्रश्न, यो जिज्ञासा यहाँसम्म राखेँ। बालकोट कि बुढानीलकण्ठ कि अथवा अर्को केही आफ्नै छुट्टै मार्ग केही छ?
यो कुरो चाहिँ क्लियर, अध्यक्षले क्लियर भयो। अब नेतृत्व गरेर हामी 84भन्दा पछि अगाडि नेतृत्व गरेर हामी सरकारमा जाँदैनौँ।
संसदमा रहेका जति पनि दलहरू छन् ती दलहरूले चाहिँ अब हामी सरकारमा जाँदैनौँ भन्ने कुरा चाहिँ त्यो अलिकति लामो समय चाहिँ टिक्दो रहन्छ के।
हाम्रो पार्टी चाहिँ स्वार्थ समूहको चङ्गुलमा नराम्रोसँग फसिया छ। त्यसले गर्दा त्यो चङ्गुल हो, विचारतिर मान्छेको ध्यान छैन।
स्वार्थ समूहमा फस्या छ माओवादी पनि।
राजनीतिक पार्टीहरूमा त कुनै पनि पार्टीमा हेर्नु विचारतिर कसैको पनि ध्यान छैन, कसले के पाउने भन्नेतिर बढी ध्यान छ। उत्तराधिकारी भनेको त्यो नै मान्छे हो जो सही ठाउँ बसेर सहयोग गर्छ, नेतृत्व सही छ भने सही ठाउँ सहयोग गर्छ, गलत छ भने प्रतिवाद गर्छ। विगतमा म नेता थिएँ, नेता भइनँ र बिचमा नेता भइनँ म, होइन, अब नेता हुँदैछु भनेको छु मैले।
ए
विगतमा म थिएँ, बिचमा भइनँ, अब म नेता हुँदैछु पनि भनेको छु। यो पार्टी बिगारेँ मैले। एकचोटि यस्तो थियो कि प्रचण्ड जहाँ गयो झन् बिग्रिने जस्तो, झन् चाहिँ त्यस्तो हुन्थ्यो, त्यस्तो ठाउँमा पुगेको थियो। अहिले एमाले त्यो ठाउँमा पुगेको छ नि त।
पुष्पकमल दाहाल प्रचण्डलाई राजनीतिक रूपमा एकदमै खेल खेल्न सक्ने नेताका रूपमा पनि लिइन्छ। जस्तो हिजोका दिनमा जनार्दन शर्मा वर्षमान पुनहरूले वैकल्पिक नेताका रूपमा आफूलाई उभ्याउन खोज्दा या त्यस्तो सङ्केत गर्दै गर्दा कहिले विप्लवको गोटी फ्याल्ने, कहिले के फ्याल्ने उहाँले गरेको त्यो देखिन्थ्यो। अब अहिले पनि पूर्व उपराष्ट्रपतिलाई ल्याएर उहाँहरूलाई अलिकति साइजमा राख्ने या तर्स्याउने त्यस्तो एउटा त्यसको कुनै यो अभिन्न अङ्ग त होइन यो। नमस्कार, कार्यक्रम सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तु, राजनीतिक दल, तिनका विचार, सरकार, प्रतिपक्ष र सँगै जोडिएका यी विविध प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अहिले नेकपा एमालेको नेतृत्वमा सरकार छ र सत्ता साझेदारका रूपमा नेपाली कङ्ग्रेस रहेको छ। नेकपा माओवादी केन्द्र लगायतका अन्य राजनीतिक दलहरू प्रतिपक्षमा छन्। यो कसरी अगाडि बढिरहेको छ, कहाँ छ, के भइरहेको छ आदि विषयमा पनि केन्द्रित रहन्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव, कोशी प्रदेशका उहाँ इन्चार्ज पनि हुनुहुन्छ, हरिबोल गजुरेल। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यहाँले जस्तो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो र त्यहाँबाट यहाँले राजीनामा दिएर बाहिरिनु पनि भयो। यहाँका केही असन्तुष्टिहरू थिए सायद, अब पार्टीभित्रका आन्तरिक कुराहरू होइन, सरकार सञ्चालनका सम्बन्धमा। अहिले तपाईँको पार्टी प्रतिपक्षमा छ, कङ्ग्रेस एमाले सत्तामा छन्। अहिले अलिकति माओवादीमा सुधार या अलिकति चाहिँ जनमत त्यतापट्टि आकर्षित छ। पुराना राजनीतिक दलहरूले पनि केही गर्न नसकेको अवस्था, नयाँ राजनीतिक दलहरूका पनि अहिले जे जस्ता गतिविधिहरू देखिँदैछन् त्यसबाट निराश भएका केही मानिसहरूको चाहिँ माओवादीप्रति ध्यानाकर्षण भएको छ भनेर पनि भनिँदैछ। यद्यपि अब सोलोडोलो रूपमा माओवादी खुम्चिने क्रम चाहिँ फेरि छँदैछ त्यो बिचमा पनि होइन। यो कसरी हेर्नु भएको छ अहिले प्रतिपक्षको यो यात्राको क्रममा तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ आफ्नै पार्टीको?
पहिलो त अब मेरो राजीनामाको प्रसङ्ग पनि यहाँले
मैले त्यतापट्टि धेरै जान चाहिनँ, मैले त्यो सन्दर्भमा मात्रै जोडेँ।
उल्लेख गर्नुभयो। मेरो राजीनामा सन्दर्भ के भने भ्रष्टाचार विरोधी अभियानलाई मा कडाइका साथ त्यसलाई अगाडि बढाउनुपर्छ, चाहे हाम्रो आफ्नै पङ्क्तिभित्र परोस् चाहे बाहिरको ठुलो कोही परोस्। त्यसमा अलिकति लुज भएपछि त्यसमा मेरो विमति भयो, बिचमा अलिकति लुज भयो र विमति भएर मैले प्रष्ट रूपमा राजीनामा त्यही कुरा लेखेरै मैले राजीनामा दिएँ। र पछिल्लो समय फेरि त्यसमा अलिकति गति लियो, भ्रष्टाचार विरोधी अभियान जुन छ त्यसले गति लिएपछि फेरि अब स्थिति अलिकति अर्कोतिर मोडियो, होइन। मोडिएको सन्दर्भमा फेरि के हो भने अब सरकारले राजीनामा लिनुपर्ने स्थिति पैदा भयो, होइन। संसदमा चाहिँ फेस गर्नुपर्ने अवस्था पैदा भयो।
त्यस कारण मलाई लाग्छ किन अहिले त्यही कारण जो माओवादीले विगतका कमी कमजोरीहरू करेक्सन गर्नेतिर जो गइरहेको छ कि आफ्ना कमी कमजोरीलाई स्वीकार्ने र हामी अलिकति बिग्रियौँ होइन, हामी आफ्नो वैचारिक राजनीति रूपमा हामी अलिकति विचलनतिर गयौँ होइन, र जनतासँग हाम्रो सम्बन्ध कमजोर भयो भन्ने कुराहरूलाई सुधारेपछि देखिएका लक्षणहरू हुन्। नीतिगत रूपमा पनि कहाँ कहाँ हाम्रो त्रुटि भयो त्यसमा गम्भीरतापूर्वक छलफल गर्ने, त्यसलाई करेक्सन गर्ने र अरू त हाम्रो कार्यशैली आचरणमा पनि जनअपेक्षा अनुसार नहुँदाका जो जनताका प्रश्नहरू थिए त्यसलाई पनि ध्यान दिएर अगाडि बढ्ने कुराले माओवादी अहिले पछिल्लो अस्तिको निर्वाचनमा आउँदा कोशी प्रदेशमा त चौथो थियो माओवादी, राप्रपाभन्दा तल थियो, हामी त्यहाँ 1 नम्बरमा पुग्यौँ। सिटमा पनि हामी 1 नम्बरमा पुग्यौँ। अध्यक्ष गाउँपालिका अध्यक्ष दुईवटा वडा हामीले जित्यौँ, कङ्ग्रेसले दुईवटा वडा मात्रै जित्यो, एमाले दुईवटा वडा, एउटा स्वतन्त्र जित्यो। देशभरि आउँदा हामी फेरि के भने अब दोस्रो स्थानमा हामी आयौँ र किर्तिपुरमा चाहिँ के एमाले सहरी क्षेत्रमा किर्तिपुरमा हामी एमाले भन्दा अगाडि आयौँ। यी सबै चिजले चाहिँ के तपाईँले जो विश्लेषण गर्नु भने माओवादीप्रति अलिकति पुराना नयाँ भनेका राजनीतिक दलहरूप्रति पनि प्रश्न खडा हुने, पुराना कङ्ग्रेस एमालेहरूतिर पनि अविश्वास बढेको, खास गरी यो भ्रष्टाचार विरोधी अभियान प्रचण्डले अगाडि बढाउँदै गएपछि भ्रष्टाचारले जोगाउनलाई आयो भन्ने भाष्य जो भन्यो बाहिर जनता पऱ्यो, त्यसले को स्थितिको बिचमा चाहिँ अहिले के भने अलिकति सकारात्मक ठाउँमा माओवादी गइरहेको छ। यद्यपि अब यो कता अझै प्रष्ट रूपमा जाने छ भन्ने कुरो त अझै अब हाम्रो केन्द्रीय समितिको बैठकबाट थाहा हुन्छ। यसले आफ्नो चाहिँ डिपार्चर कुन ढङ्गले अगाडि बढाउँछ या अब समस्यालाई अलिक चिरेर अगाडि बढ्छ कि या यसले थामथाम थुमथुम पारेर लान्छ भन्ने कुरो चाहिँ अझै पनि प्रश्नहरू उब्जिराखेका छन्। हामीले आशा के गर्यौँ भने अहिले पछिल्लो समय प्रचण्डले सरकार छोडेर जो जनता बिचमा जाने काम गर्नुभयो, 7वटा प्रदेशमा परामर्श बैठकहरूमा सहभागी भएर तल कार्यकर्ताहरूका नेताहरूका कुरा राम्रोसँग सुन्नुभयो र त्यो अनुसार आफूलाई बदल्ने र पार्टीलाई पनि बदल्ने दिशातिर गइरहेको सन्दर्भमा यी अहिलेका परिणामहरू आइरहेका हुन् जस्तो लाग्छ।
उसो भए अब माओवादीको गन्तव्य कहाँ हो? अहिलेको तत्कालीन अवस्थाको सन्दर्भमा कुरा गरौँ। बालकोट, बुढानीलकण्ठ या अन्तकता? तयारी के भइरहेछ पार्टीभित्र? मैले विशेष गरेर पार्टीभित्र भइरहेको तयारीको सन्दर्भलाई केन्द्रबिन्दु बनाएर यो प्रश्न, यो जिज्ञासा यहाँसम्म राखेँ। बालकोट कि बुढानीलकण्ठ कि अथवा अर्को केही आफ्नै छुट्टै मार्ग केही छ?
होइन, हाम्रो अहिले आम कार्यकर्ता पङ्क्तिबाट जनस्तरबाट हामीलाई आइरहेको कुरो के छ, सरकारमा जाने माओवादीले हतारो गर्नुहुन्न है। होइन, अहिले माओवादीले जुन स्टेप चालेको छ, जुन किसिमले जनता बिचमा गएको छ र जसरी जनतालाई सचेत गराउने र सत्ता पक्षले गरेका काम कारबाहीलाई जसरी एउटा चाहिँ के प्रतिवाद गरिरहेको स्थिति छ, होइन, हतारो गरेर चाहिँ जानुहुन्न, होइन, खोज्दै खोज्दै जानुहुन्न। अब सरकार खोजेरै आयो भने त अब त्यो स्थितिमा म जान्न भने कि त संसद विघटनतिर जानु पर्यो, होइन, हामी त प्रतिपक्ष पनि हो। त्यो हिसाबले गर्दा के भने अहिले हाम्रो चाहिँ के भने अहिले हामी त्यसरी चाहिँ सरकार गिराउनतिर हामीले कुनै खेल खेल्नुहुन्न, त्यहाँतिर हामी चाहिँ स्पष्ट हुनुपर्छ। र फेरि अब सरकार चल्दैन, यो सरकार छिटोभन्दा छिटो जाओस् भन्ने त हाम्रो कामना हुने भयो। भ्रष्टाचारलाई जोगाउन आएको सरकारलाई हामी बचिराखोस् रहिराखोस् भन्ने जति दिन बस्छ उति दिन जनतालाई राष्ट्रलाई घाटा छ। त्यही कारण यो त के भने छिटोभन्दा छिटो गिरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
त्यसो भए त बुढानीलकण्ठतर्फै तेर्सी होला नि त, कि कोटेश्वरतर्फ?
होइन, हामीले त्यो
कोटेश्वरतिर पनि सम्भावना होला होइन?
होइन त्यो होइन, हामीले चाहिँ के भने सकभर हामी चाहिँ के भने त्यतातिर नलागौँ अहिले, होइन। र त्यो स्थितिमा के गर्ने भन्ने कुरो सोध्ने कुरो। अब त्यो स्थिति अब सरकारै बनेन, होइन, भोलि चाहिँ भनौँ न अब कोलिसनै टुट्यो एमाले कङ्ग्रेसको भने त फेरि के भने एक्लै एक्लै त बन्न सक्दैन। त्यो स्थितिमा के गर्ने भन्ने कुरो चाहिँ अब हामीले समीक्षा गर्नुपर्छ र कसरी गर्ने के गर्ने भन्ने कुरो त्यो बेलाको परिवेशमा तयार हो। तर मलाई लाग्ने कुरो के भने हामी नेतृत्व गरेर चाहिँ सरकारमा जाँदैनौँ, यो कुरो चाहिँ क्लियर, अध्यक्षले क्लियर भयो। अब नेतृत्व गरेर हामी 84भन्दा पछि अगाडि नेतृत्व गरेर हामी सरकारमा जाँदैनौँ, अर्काको बैशाखी टेकेर नेतृत्व गरेर जाँदैनौँ भन्ने कुरो चाहिँ क्लियर।
तर अब तपाईँले भनेकै यो सन्दर्भमा चाहिँ अब माओवादीको मात्रै सन्दर्भको कुरा नगरौँ, संसदमा रहेका जति पनि दलहरू छन् ती दलहरूले चाहिँ अब हामी सरकारमा जाँदैनौँ भन्ने कुरा चाहिँ त्यो अलिकति लामो समय चाहिँ टिक्दो रहन्छ कि, किनभने कहीँ कतैबाट अब यो त्रिशङ्कु संसदमा एउटै मात्रै दलको बहुमत नपुगेको संसदमा कहीँ कतैबाट समीकरणहरू फेरबदल भइरहने र फेरि कहिले नेतृत्व नै गरेर कहिले चाहिँ अरू कसैलाई सहयोग गरेर पनि सरकारमा जानुपर्ने त्यस्तो अवस्था आउँदाखेरि दलहरू अलिक आफूलाई चाहिँ राजनीतिक जोगी नै बनाउनतर्फ चाहिँ अलिक उद्धत नहुने त देखिएको छ नि विगतकै पनि हो चाहिँ।
अनि त्यो ठिकै तपाईँले ठिकै कुरा उठाउनुभयो त्यो। अब मुख्य कुरो के हो भने अब त्यस्तो परिस्थितिमा के गर्ने भन्ने कुरो छ, बाहिरबाट समर्थन गर्न सकिन्छ, होइन।
अथवा अब एमालेको वामपन्थीहरू गठबन्धन हुनुपर्छ, सहकार्य हुनुपर्छ भन्ने कुरा त प्रचण्डको मूलभूत नीति नै हो नि त, होइन। पहिला पनि सहकार्य गरेकै हो, पार्टीसँग गरेकै हो। पछिल्लो समय चाहिँ के भने कङ्ग्रेससँग फेरि यसरी जाँदैन, कङ्ग्रेससँग धेरै लामो समय हाम्रो चाहिँ जाँदैन सहकार्य, होइन। लेफ्टहरू नै एक ठाउँमा हुनुपर्छ भनेर गरेको कुरो, त्यही हिसाबले ओलीजीसँग जोखिमपूर्ण भए पनि अविश्वासको बिचमा पनि होइन केही करेक्सन त पक्कै भयो होला, चेतना भयो होला गरेकै हो त्यो। अब त्यसले चाहिँ के भने त्यस्तो रिजल्ट दिएन। र अहिले पनि भए त्यहाँ ओलीजीको प्रवृत्तिप्रति हाम्रो चाहिँ के भने उहाँले पटक पटक जो जुन किसिमको स्थिति सिर्जना गर्नुभयो त्यसप्रति हाम्रो आपत्ति हो। अब एमालेको नयाँ सन्दर्भमा एमालेभित्र बहस भएर होइन अर्को पङ्क्ति अगाडि आउँछ, होइन, फेरि नेतृत्व अगाडि आएको बेलामा सोच्ने कुरो हो त्यो बेला, होइन। यथास्थितिमा चाहिँ के भने मलाई लाग्छ अब यथास्थितिमा सरकारको नेतृत्व गर्ने चाहिँ कङ्ग्रेससँग नै हुँदैन, हामी गर्दैनौँ, एमालेसँग हामी गर्दैनौँ, होइन। तर त्यो स्थितिमा फेरि चाहिँ सरकारै नरहने स्थितिमा के गर्ने भन्ने कुरो चाहिँ त्यो बेला सोध्नुपर्ने हुन्छ। हामीले बाहिरबाट समर्थन गर्न सक्छौँ, यता कन्डिसनसहित सहभागिता जनाउन सक्छौँ, होइन, त्यो चाहिँ अलग कुरो हो। फेरि अब सरकारै अब मध्यावधि नै चुनावमा जाओस् होइन भन्ने स्थिति सिर्जना गर्नुपर्छ, हुन्छै हुन्न भन्ने त्यो बेलाको स्थितिमा भर पर्ने कुरो हो।
अब अलिकति थोरै यसै सन्दर्भमा जोडेर अलिकति मैले प्रसङ्ग परिवर्तन गरेँ। नेकपा एमालेको नेतृत्वमै अथवा सक्रिय राजनीतिमा जाने गरी पूर्व राष्ट्रपति विद्या भण्डारीको चाहिँ तयारी तीव्र छ भनेर चाहिँ अलिक पहिलेदेखि नै, अलिक अगाडिदेखि नै तीव्र रूपमा यी सूचनाहरू, खबरहरू, छलफल, अन्तर्क्रियाहरू अगाडि आइरहेकै अवस्था थियो। अहिले पछिल्लो समयमा फेरि के भइदियो भने अर्को कम्युनिस्ट घटक तपाईँको पार्टी माओवादी केन्द्रले पनि त्यही त्यही मार्ग चाहिँ पहिलाउँदैछ भन्ने देखिँदैछ अहिले, हैन? पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई चाहिँ पार्टीभित्र ल्याउने र सक्रिय राजनीतिमा अगाडि बढाउने, कतिपय सञ्चार माध्यमहरूले त उपाध्यक्ष नै भनेर पनि तोकेको अवस्था छ र चाँडै नै यो बैठकमा चाहिँ उहाँलाई उपस्थित गराएर अब प्रक्रिया अगाडि बढ्छ पनि भनिँदैछ। किन पूर्व उपराष्ट्रपतिलाई किन ल्याउन खोज्नु भएको? अघि जस्तो यहाँले उपनिर्वाचनको सन्दर्भमा अलिकति रिभाइभ भएको भनेर यहाँले खुसी व्यक्त गर्नुभयो नि, किन रिभाइभ यदि पार्टी हुँदैछ भने एउटा चाहिँ उपराष्ट्रपति जस्तो पदमा बसेर एउटा चाहिँ हैन प्रतिष्ठा कमाइसकेको व्यक्तिलाई फेरि किन सक्रिय राजनीतिमा ल्याउनु पर्ने आवश्यकता किन भयो माओवादी केन्द्रलाई?
अनि यो विषय चाहिँ किन उहाँले अब भूमिका खोज्नुभयो, उपराष्ट्रपति भएपछि सुविधा पनि केही हुँदो रहेछ होइन। म चाहिँ फेरि पार्टीमा नै सक्रिय हुन्छु, भूमिका दिनु पर्यो भन्ने सन्दर्भमा पार्टीभित्र फेरि नयाँ सिरासे एउटा बहसको आवश्यकता पनि खड्किएको छ। किन हाम्रो पार्टी चाहिँ स्वार्थ समूहको चङ्गुलमा नराम्रोसँग फसिया छ होइन।
ए, स्वार्थ समूहमा फस्या छ माओवादी पनि।
त्यसले गर्दा त्यो चङ्गुलमा फसिया छ भनेर मैले त अनलाइन खबर.कममा मैले एउटा लेखेँ होइन। अब त्यहाँबाट कसरी निकाल्ने भने ठुलो चुनौती छ, किन फसिहाल्यो त्यहाँ, जानु अन्जानु त्यहाँ गइहाल्यो, गएपछि निकाल्ने भन्ने एउटा सन्दर्भ हो। त्यसमा चाहिँ के नि पासाङजीको भूमिका के हुन्छ कि होइन, सकारात्मक भूमिका हुन्छ कि भनेर अपेक्षा नेतृत्वको होला, उहाँको काम गर्ने चाहना पनि। तर फेरि सँगसँगै उहाँको परिवारका कयौँ पात्रहरू अहिले होइन अहिले गिरफ्तारीको एउटा प्रक्रियामा फेरि चाहिँ के भने पुलिसले खोजिरहेको छ भन्ने कुरा आइरहेको पनि छ होइन। अब यो सन्दर्भमा के गर्ने भन्ने कुरो अब आफैमा त पासाङजी अब राम्रो मान्छे हो, हिजोको कमान्डर पनि हो, मुख्य कमान्डर
अब यहाँले चङ्गुलमा फसेको छ, त्यसमा चाहिँ नयाँ ढङ्गले नयाँ सिराबाट बस चलाउन चाहिँ उहाँको भूमिका हुन्छ कि भन्नुभयो।
होइन।
फेरि उहाँसहित उहाँको सुपुत्रकै नाम चाहिँ हैन सुनकाण्ड लगायतका थुप्रै काण्डहरूमा चाहिँ आइरहेछ, अनि यो कसरी नयाँ सिराबाट हुन्छ?
त्यही त अहिले होइन, त्यही त अहिले पछि होइन, पछिल्लो समय क्या, मैले पछिल्लो समय जो आयो नि होइन, पुलिसले खोजिरहेको छ भन्ने कुरो आइरहेको सन्दर्भमा आउँदा फेरि त्यसले के मेसेज जान्छ भन्ने कुरो चाहिँ हामीले आफूले सोध्नु पऱ्यो फेरि है। त्यसको झन् हामीलाई ब्याकफायर हुने होइन। माओवादी चाहिँ भ्रष्टाचार विरोधी अभियान सुशासनको पक्षमा चाहिँ दृढता उभिने होइन, र सुशासन भ्रष्टाचार विरोधी अभियान चलाएकै कारणले सरकार चाहिँ के होइन छोड्नु परेको बाध्यात्मक स्थिति पैदा भयो भन्ने कुरो भन्दै गर्दा यी कुराहरू के गर्ने भन्ने चाहिँ नयाँ सन्दर्भ जोडियो होइन। दिपेश पुनको चाहिँ अब हाजिर भएर फेरि के तारिखमा छोडेको एउटा स्थिति भयो होइन, दोषी नठ एउटा सन्दर्भ, नयाँ सन्दर्भ फेरि जोडिएर अब आयो होइन। आउँदा चाहिँ फेरि त्यसले के गर्ने भन्ने कुरो चाहिँ फेरि हामी चाहिँ फेरि बहसमा गर्छौँ। यो त्योभन्दा अगाडि हामी पहिला जतिखेर पासाङजी अनौपचारिक रूपमा उपस्थित हुन् त्यो बेलासम्म यस्तो घटना आएको थिएन। अब त्यो चाहिँ हामीले सोध्नुपर्छ।
भनेपछि पार्टीलाई चाहिएको भन्दा पनि पूर्व उपराष्ट्रपतिलाई चाहिँ भूमिका चाहिएको।
अनि उहाँलाई पनि चाहिएको पार्टीले नै उहाँको भूमिकालाई जोड्दा राम्रो हुन्छ अलिक सन्तुलन के पहिला एकचोटि बाबुरामजी र प्रचण्डको बिचमा अलिक दरार पैदा हुँदा मिलाउन उहाँले राष्ट्रपतिले नै एउटा चाहिँ होइन अनौपचारिक बैठक पनि आयोजना उपराष्ट्रपतिले गर्नुभयो होइन, त्यसको सकारात्मक प्रभाव पनि पर्यो। त्यस्तो एउटा भूमिका पार्टीभित्र सङ्कट आउँदा अलिक सन्तुलित भूमिका निर्वाह गरेमा उहाँको हुन्छ कि किन भन्ने कुरो चाहिँ अब लिडरसिप अपेक्षा गरे होला, उहाँको पनि चाहना हो। तर अहिलेको नयाँ परिस्थितिमा के गर्ने भन्ने कुरो त फेरि यो पछिल्लो जो घटनाक्रम जोडियो उहाँको परिवारहरूको फेरि चाहिँ अब वारेन्ट गरेको छ भन्ने कुरो जोडिएर आएपछि फेरि त्यसले के पनि प्रश्न उठिरहेको छ, कतिपयले भनिरहेको छ भने तपाईँले त कुरो त गर्नुभयो ठिकै होला, त यस्तो यस्तो कुरो आइरहेको छ नि त, भोलि यो त फेरि ब्याकफायर होला भन्ने पनि कुरो उठाइरहेका छन्। र अर्को कुरो यहाँ मैले अब भन्नै पर्ने कुरो के हो भने मुख्य कुरो जस्तो यो अघि तपाईँले अनौपचारिक छलफलको क्रममा अघि अगाडि नै भन्नुभएको थियो कि यो खास गरी यो के नपुगेर हो कि होइन, भइरहेको नेतृत्वले नपुगेर चाहिँ फेरि राष्ट्रपति उपराष्ट्रपतिलाई र एमाले राष्ट्रपतिलाई उपराष्ट्रपतिलाई उ गर्न खोज्या हो कि जो भन्ने पनि तपाईँले एउटा चाहिँ आशंका गर्नुभयो। मतलब यो कम्युनिस्ट आन्दोलनको मुख्य समस्या भनेको भने विचारको, जस्तो अहिले हेर्नुभयो भने विचारतिर मान्छेको ध्यान छैन। राजनीतिक पार्टीहरूमा त कुनै पनि पार्टीमा हेर्नु विचारतिर कसैको पनि ध्यान छैन होइन, कसले के पाउने भन्नेतिर बढी ध्यान छ। बाहिरको जनमत पनि हेऱ्यो विचारतिर भन्दा विचारधारा काम छैन होइन भन्नेतिरै गइरहेको छ होइन। विचारधारा के किन यसो भयो त भन्दाखेरि विचारको विकास गर्दै गएका भए होइन, नेपाली कङ्ग्रेसले आफूलाई परिष्कृत गर्दै गएको भए, एमाले परिष्कृत गर्दै गएको भए, माओवादीले परिष्कृत गर्दै गएको भए विचारतिरै मान्छे आकर्षण हुन्थ्यो। अब विचारको विकास गर्न नसकेपछि यथास्थितिमा चलेपछि यथास्थितिमा चल्नुभन्दा डिटोरेट हुनु हो, यथास्थितिमा बस्नु भने त्यो डिटोरेटै हुनु हो। क्रमशः कि त तपाईँ अगाडि जानुपर्छ कि पछाडि जान्छ, स्थिर त बस्दैन। त्यो स्थितिले गर्दा चाहिँ के भने अहिले विचारको जो पार्टीहरूभित्र विचारको बहसतिर जो छलफल भइरहेको छैन होइन, त्यसले एउटा ठुलो चाहिँ सङ्कट भयो। विचारको विकास गर्दै भए विचारतिरै आकर्षित हुन्थ्यो, त्यो अनुसार रिजल्ट पनि आउँथ्यो। विचार अपग्रेड भए त रणनीति कार्यनीति पनि अपग्रेड गर्ने कुरा, कार्यशैली आचरण पनि अपग्रेड हुने कुरो, अनि नयाँ पिँढी पनि आकर्षित हुन्थ्यो होइन। त्यो नहुँदा के हो त भने अब त्यो विचारले काम गरिरहेको छैन होइन, यथास्थितिवादी विचारले अहिलेको समस्या हल गरेको छैन, समाजमा जे समस्या छ हल गरेको छैन। नभएपछि के भने अब यतातिर आउँदा किन विचारप्रति नै मान्छेहरूको त्यही अलि अरुचि जस्तो होइन, राजनीतिक पार्टी विचारको आधारमा बन्यो हुन्, खोइ के हो त होइन, केही पनि गर्न सकेन भन्ने जस्ता क्वेसनहरू उठेको कुरा हुन्। त्यसले मलाई चाहिँ विचारतिर
यो विचारमा म एकैछिनमा आउँछु। जस्तो पुष्पकमल दाहाल प्रचण्डलाई राजनीतिक रूपमा एकदमै खेल खेल्न सक्ने नेताका रूपमा पनि लिइन्छ, बाहिर पनि लिइन्छ, पार्टीभित्र पनि त्यो लिएको पाइन्छ। जस्तो हिजोका दिनमा जनार्दन शर्मा वर्षमान पुनहरूले वैकल्पिक नेताका रूपमा आफूलाई उभ्याउन खोज्दा या त्यस्तो सङ्केत गर्दै गर्दा कहिले विप्लवको गोटी फ्याल्ने, कहिले के फ्याल्ने उहाँले गरेको त्यो देखिन्थ्यो। अब अहिले पनि पूर्व उपराष्ट्रपतिलाई ल्याएर उहाँहरूलाई अलिकति साइजमा राख्ने या तर्स्याउने त्यस्तो एउटा त्यसको कुनै यो अभिन्न अङ्ग त होइन यो।
अनि एउटा कुरो अब अहिले हरेक पार्टीभित्र तपाईँले हेर्नु उत्तराधिकारीको ठुलो समस्या छ। माओवादीमा त सबभन्दा ठुलो समस्या माओवादीमै छ, किन माओवादी वैचारिक धारामा अग्रगामी सोचसहित अगाडि बढेको, कङ्ग्रेस एमालेको विकल्पको रूपमा आएको शक्ति नै हो यो। यसभित्र नै विचारको समस्या छ, उत्तराधिकारीको समस्या छ। अब कङ्ग्रेसभित्र नै उत्तराधिकारीको गम्भीर समस्या छ, एमालेभित्र पनि को भन्ने छैन, प्रष्ट जो हुनुपर्थ्यो त्यो किन भएन त भन्दा के भने जस्तो माओवादीभित्र समर्थन गर्नेले पनि ठिक ठाउँ बसेर समर्थन गरेन, सहयोग गरेन होइन, चाकरी चाप्लुसी गर्नेहरूको कित्तामा बसेर उसले समर्थन गर्यो। अब प्रतिवाद गर्नेले पनि होइन, नेतृत्वको प्रतिवाद गर्नेले पनि रचनात्मक प्रतिवाद गरेन कि विरोधीको कित्तामा बसेर प्रतिवाद गर्यो होइन। अब विरोधी के प्रतिवाद गर्ने त विरोधी नै सिपालु हुन्छ नि होइन, समर्थन गर्दा चाकरीवादी सबभन्दा पोख्त हुन्छ भनिसकेपछि किन विरोधी गर्नेको के अर्थ भएन कि रचनात्मक विरोध भएन, समर्थन गर्ने रचनात्मक सहयोग भएन। त्यसले गर्दा किन उत्तराधिकारीको क्राइसिस भयो। त्यहाँ उत्तराधिकारी नेतृत्वले बनाउने विषय होइन कि खोज्ने विषय होइन कि जो जस्तो मार्क्सको मृत्युपछि होइन, मार्क्सको मृत्युपछि एङ्गेल्स स्वतः उत्तराधिकारी बन्नु क्या, कसैले उत्तराधिकारी बनायो त स्वतः बन्नु हो क्या, किनभने ठिक ठाउँमा मार्क्सलाई ठिक ठाउँमा बसेर उहाँले भूमिका निर्वाह गरिरहनु भएको थियो, रचनात्मक सहयोग गरिरहनु भएको थियो।
अध्यक्षहरूको दोष होइन यसमा।
माओ चाहिँ 1935मा चाहिँ चिनिया कम्युनिस्ट पार्टीको महासचिव हुनुभयो, उहाँले त्यो बेलाको उग्रवामपन्थी लाइन जुन छ त्यसको ठिक ठाउँ बसेर प्रतिवाद गर्नुभएको थियो, त्यो असफल हुन्छ, यसले ध्वस्त हुन्छ भनेको थियो। उहाँले जे भनेको त्यही भयो। त्यसपछि उहाँलाई नेता बनाए, उत्तराधिकारीमा हुनुभयो नि त। त्यहाँ उत्तराधिकारी भनेको थियो भने सही ठाउँ बसेर प्रतिवाद गर्यो भने पनि रचनात्मक प्रतिवाद गरे उत्तराधिकारी बन्छ, होइन? सही ठाउँ बसेर रचनात्मक सहयोग गऱ्यो भने उत्तराधिकारी बन्छ। हाम्रो पार्टीमा र अरू पार्टीमा पनि त्यस्तो देखिएन।
ए भनेपछि अब माओवादीकै कुरा गरौँ न, अन्य पार्टीको त अन्य पार्टीका नेताहरू आउँदा म यो प्रसङ्ग उठाउँला।
न त मुख्य न
उसो भए माओवादीमा सही ठाउँमा बसेर सहयोग गर्ने नभएर चाप्लुसीबाजहरू छन्, होइन?
चाप्लुसी बाज
अनि सही ठाउँमा बसेर विरोध गर्ने नभएर त्यो जसरी पनि ठेल्ने, भित्तामा पुर्याउने, जसरी नै विरोध गर्नुपर्ने अथवा स्वार्थ समूहमा बसेर विरोध गर्नेहरू छन् उसो भए।
होइन होइन, यस्तो हो यो चाहिँ कुरो मैले यसलाई होइन एउटा होइन, जस्तो हामीले पनि प्रचण्डलाई समर्थन गरियो नि त, होइन?
अनि तपाईँको यो अहिलेको व्याख्या विश्लेषणले त्यही भनेन त।
चाकरी त गरेको थिएन, खुसामत गरेको थिएन, होइन?
अनि तपाईँले त राजीनामा दिएर हिँड्नु पनि भन्नु त।
पहिलेदेखि म त अगाडिदेखि नै उहाँको पक्षमा दृढतापूर्वक लेख्ने दुनियाँ गर्दै आएको हो नि। तर पछिल्लो समय मैले हामीले ठिक भूमिका निर्वाह गरिएन। हामीले किनभने हामीले सही ठाउँमा उभिएर सही ढङ्गले सहयोग गरिदिएको भए, जस्तो म एउटा उदाहरण दिन्छु, सेनापति प्रकरणको सन्दर्भमा स्पष्टीकरण सोधियो। संजोगले त्यो बेला म जनार्दन त्यहाँ पुगेको थियो, बालुवाटार सन्नाटा थियो, अध्यक्ष त्यो बेला अलिक फुर्सदै हुन्छ प्रधानमन्त्री, उहाँ तल झर्नुभयो। झरेपछि उहाँले के भन्नुभयो भने होइन, कुलबहादुरले त कमान्ड सम्हाल्नु जस्तो लाग्दैन मलाई, तर साथीहरू चाहिँ कमान्ड सम्हाल्छ भन्छन्, मलाई चाहिँ विश्वास छैन भन्नुभयो। अब त्यो बेलामा हामीले होइन तपाईँलाई विश्वास नभएको काम किन गर्ने तपाईँ, होइन यो गर्नुहुन्न भनेर हामीले बहस छेडिदिएको भए, अगाडि बढाइदिएको भए त अर्को दिशातिर जान सक्थ्यो नि। तर हामीले के भने त्यो सुनेर बस्यो त्यति। भनेपछि हामीले के सही ठाउँमा बसेर सहयोग गर्न सकिएन भन्ने उदाहरण मैले भन्न खोजेँ। अब जस्तो चाकरीवाद पनि खुला परिवेश आयो त माओवादी पावरमा भयो, अब शक्तिबाट फाइदा चाकरीवाद त आइहाल्छ नि, चाकरी चाप्लुसी गर्ने त आइहाल्छ, होइन? अब तिनीहरू जस्तो मजाले फुलबट्टा भरेर, होइन, फुलबट्टा भरेर त अर्कोले त सक्दैन नि, इमान्दार मान्छे सक्दैन। भनेपछि के भने त्यो पनि खास गरी के अर्थपूर्ण भएन। त्यहाँ रचनात्मक सहयोग गर्न नसक्दाको परिणाम हो। उत्तराधिकारी रचनात्मक सहयोग समर्थन गरेर रचनात्मक सहयोग गरिदिएको भए त्यही उत्तराधिकारी हुन्थ्यो। प्रतिवाद गर्ने किरणजीहरू धोबीघाटमा गएर प्रतिवाद गर्नुभयो, प्रचण्डको प्रतिवाद त कहाँ गएर गर्नु, धोबीघाटमा गएर गर्नुभयो, कहाँ उभिएर गर्नुभयो भनेपछि त्यसले पनि ठिक ठाउँमा पुर्याएन। त्यहाँ किन उत्तराधिकारी कम्युनिस्ट आन्दोलनमा तयार हुँदैन त भन्दा, जस्तो कतिपय ठाउँमा उत्तराधिकारी छ, तपाईँ छोरो छ, भाइ छ, होइन, काहीँ चाहिँ चिनमा चाहिँ माओले लिन प्याओलाई बनाइदिनु उत्तराधिकारी, के भयो तपाईँहरूलाई थाहा छ। रुसमा चाहिँ स्टालिनले क्रुस्चेभलाई उत्तराधिकारी बनाउनु के भयो, क्रुस्चेभ त स्टालिनकै विरुद्धमा चाहिँ उभिएपछि सत्तामा गइसकेपछि लिन प्याओले त माओलाई मार्नेसम्म षड्यन्त्र गरे। अब छोरो हुने भने चाहिँ राजा महाराजा र चाहिँ होइन जस्तो नै हुने भयो, राजाको छोरो राजा हुने जस्तै, होइन, भाइतिर जाने भने राणाकालीन जस्तो भयो, राणाका दाजुपछि भाइ हुने थियो। भने यी चिजहरू कम्युनिस्ट आन्दोलनमा वास्तविक भने नेतृत्वको उत्तराधिकार सम्बन्धी सवालमा चाहिँ अलिक स्पष्टताको अभाव भयो। अहिले हामीले बुझेको कुरो के भने उत्तराधिकारी भनेको त्यो नै मान्छे हो जो सही ठाउँ बसेर सहयोग गर्छ, नेतृत्व सही छ भने सही ठाउँ सहयोग गर्छ, गलत छ भने प्रतिवाद गर्छ। जस्तो अहिले म एउटा होइन होइन प्रचण्ड पिट्दैन, प्रचण्ड होइन,
भनेपछि त यसमा त प्रचण्ड पो पीडित देखिनु भयो त तपाईँको व्याख्या अनुसार त। सही ठाउँमा बसेर सहयोग गर्ने पनि उहाँले पाउनु भएन नेता, सही ठाउँमा उभिएर विरोध गर्ने या आलोचना गर्ने या मार्गनिर्देश गर्ने
हो त्यही हो, एकदम ट्याक्कै। किन प्रचण्ड कम
दुइटै किता पाउनु भएन नि त। भनेपछि त पीडित त यहाँ त नेतृत्व पो भयो त।
हो त्यही अहिले मैले त्यही त म पूर्व गइसकेपछि एक नम्बर प्रदेशमा गइसकेपछि मैले त्यही कुरा उठान गरेको छु। मैले चाहिँ त्यहाँ चाहिँ अध्यक्ष प्रचण्डकै उपस्थितिमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको जो बैठक भयो त्यसमा मैले उठान गरेको कुरो के हो त भने त्यो कुरो उठान गरेको छ। त्यहाँ उहाँलाई किन दोष दिने अब, होइन? हामीले ठिक ठाउँ बसेर सहयोग गर्न सके भए, ठिक ठाउँ बसेर प्रतिवाद गरे भए पो उहाँलाई दोष दिने, होइन? एक्लै त केही गर्न सक्छ कि त देउता भनिदिनु पऱ्यो, होइन भने त मान्छे हो भने त मान्छेको त सीमा हुन्छ। हाम्रो सहयोग खोइ भयो त? प्रतिवाद गर्नेले पनि गलत ठाउँ बसेर प्रतिवाद गर्यो, समर्थन गर्नेले पनि गलत ठाउँ बसेर समर्थन गर्यो, होइन, उभिएर समर्थन गर्यो भनेपछि उत्तराधिकारी बनेन भनेपछि त्यहाँ अहिले उहाँलाई चाहिँ आलोचना गर्नु केही अर्थ छैन भने म पुगेको छु। म पूर्व
प्रचण्डले उत्तराधिकारी बनाएनन्, प्रचण्डले उत्तराधिकारी नै बनाएनन्, अर्को नेता नै जन्माएनन्, त्यो वातावरण नै बनाएनन् भनेर जसरी उहाँको विगत लामो समयदेखि आलोचना भइरहेको छ नि, तपाईँको यो व्याख्याले उहाँलाई खुसी बनाउला। तपाईँको पार्टीभित्र या अन्त पनि होइन, प्रचण्डको चाहिँ त्यो खुसीलाई चाहिँ त्यसरी बुझेर चाहिँ व्याख्या अरूले गरिदियो भने त्यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
होइन होइन त्यो होइन, मैले खुसीको कुरो होइन, मैले खुसी पार्नुपर्ने के जरुरी छ?
त मैले बुझेको कुरो होइन, मैले बुझेको कुरो के गल्ती हो त्यो इतिहासमा भन्दा मैले एउटा चाहिँ हरेक काममा सफल हुनको लागि छवटा कुरा चाहिने रहेछ।
मैले त्यो चाप्लुसी भन्ने शब्द यहाँ प्रयोग नगरे हो।
लोभ नगर्ने आफ्नो चिजमा, लालच नगर्ने, अर्कोको चिजमा लालच नगर्ने, डरमा नबाँध्ने, होइन बुझ्नु न, आशामा नबाँध्ने, त्रासमा नबाँध्ने, अनि अति बढी विश्वास पनि नगर्ने, बढी शङ्का पनि नगर्ने। यो छवटा कुरा हुँदा चाहिँ ठिक ठाउँमा हिँड्ने रहेछ। हामीले बढी विश्वास गऱ्यो नि त, अब प्रचण्डले गरिहाल्नुभयो, हामीले सहयोग गर्दै भइहाल्यो, सपोर्ट गर्दै भइहाल्यो। उहाँ त्यत्रो क्रान्ति गरेर ल्याउनु भयो, दुनियाँ गर्नु, संविधान सभामा त्यत्रो 120 सिट ल्यायो प्रत्यक्षमा, होइन। अब लगिहाल्नुहुन्छ उहाँले, त्यसरी त हुँदो रहेछ नि त। उहाँ नि त मान्छे थियो, मान्छेका सीमा हुन्छन्, कमजोरी हुन्छन्, त्यहाँ हामी उभिनु पर्थ्यो नि। जहाँ जहाँ उहाँको पुग्दैन, जस्तो सेनापति प्रकरणमा हामी उभिदिएको भए त होइन एउटा स्थिति हुन्थ्यो, त्यसले त्यहाँ पुगेन भने हो। मैले भन्न खोजेँ हामीले चाहिँ के हो त्यो रियलाइज अहिले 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 म त राजीनामा दिएर गएको मान्छे, म त हिजो चाहिँ टिकटको सन्दर्भमा चाहिँ के भने विभिन्न खालका विवाद हुन्, टिकटको सन्दर्भमा त आयो नि त, होइन।
तर होइन, अन्य कतिपय नेता त होइन ठोक्नुपर्छ सेनापतिलाई भन्ने नै देखियो नि त।
भएर पनि मैले किन कुरो गरिरहेको छु त, होइन। अहिले मैले साथीहरूलाई भन्छु, प्रचण्ड विरोध त मैले गर्नुपर्ने हो, सबभन्दा बढी अगाडि बढेर तपाईँहरू विरोध गर्नुहुन्छ, के हो यो? तपाईँहरूले समर्थन गर्नुपर्ने, हिजो त्यहाँ सँगै हुनुहुन्थ्यो भनेपछि मैले भन्न खोजेको नि ठिक कुरो कहाँ हो त, गल्ती कहाँ भयो त, इतिहासमा हाम्रो कहाँ कहाँ भयो त भने समीक्षा गर्दै जाँदा पूर्व गएपछि मैले नयाँ ढङ्गले आफूलाई चाहिँ प्रस्तुत गर्न थालेँ, छलफल गर्न थालेँ भन्दा त्यो निष्कर्षमा म पुगेको हो। त्यसर्थ यो चाहिँ के हो त भने हामीले हिजो ठिक ठाउँमा बसेर सपोर्ट गरिएन, सहयोग गरेको भए, सहयोग भनेको के भने नपुगेको ठाउँमा सहयोग गर्ने हो नि त, यहाँ पुगेन भने त्यहाँ पुगिने हो, जहाँ जहाँ पुग्दैन उहाँको त्यहाँ त हामी उभिन सक्नु पऱ्यो नि। ठिक गर्नुभएको छ उहाँले, ठिक गर्नुभएको छ त चाकरी बाल्दैन, मजाले मिलाएर भनिदिन्छ नि, ए प्रचण्ड महान हिरो भनिदिन्छ, दुनियाँ गरिदिन्छ। हामीले किन यहाँ पुगेको थियौँ त्यहाँ हामी उभिनु पर्थ्यो, जहाँ जहाँ प्रचण्ड पुग्दैन त्यहाँ हामी ठ्याक्कै देखिनु पर्थ्यो। जस्तो मैले सेनापति प्रकरण देखिनु पर्थ्यो नि हामी, होइन तपाईँलाई विश्वास नभएकोमा किन गर्नुहुन्छ तपाईँ, होइन भनेर भन्नु पर्थ्यो नि हामीले। त त्यो भूमिका निर्वाह गर्न सकिएन। सदस्य हाम्रो समर्थन गर्दै भइहाल्यो, हामीले चाहिँ भइहाल्यो भन्ने भयो, तर त्यसरी हुँदो रहन्छ। र त्यसलाई हामीले रियल लगाएर उत्तराधिकारी तयार हुने चाहिँ जस्तो प्रचण्डले हेर्नु न, प्रचण्डले चाहिँ 35 सालमा 41 सालमा चाहिँ त्यतिखेरको मसालको चाहिँ महाधिवेशन भयो, अयोध्या महाधिवेशन। त्यहाँ उहाँले के गर्नुभयो, लाइन मोहन विक्रमकै थियो, तर उहाँले बोल्दा के गर्नुभयो, नयाँ शिष्य हुनुहुन्थ्यो उहाँ त भर्खर आएको, उहाँले के भन्नु भने प्रचण्ड यो मोहन विक्रमको कमजोरी भने यो अरू कुरो विचारको समस्या है, यो यौनमा व्यक्त भयो, त्यो सांस्कृतिक विचलन भयो, तर विचारको समस्या है यो, मोहनको विचारमै त्रुटि छ भनेर उहाँले औँल्याउनु भयो। उहाँले पहिलो व्यक्ति हो, उहाँ त जुनियर हुँदा पनि उहाँले त्यो कुरो बोल्नुभयो, ठिक ढङ्गले प्रतिवाद गर्नुभयो। त्यसपछि किरणजी हुनुभयो महामन्त्री, मोहन वैद्य किरण हुनुभयो, उहाँलाई ठिक ढङ्गले उहाँले सहयोग गर्नुभयो। किरणजीको नपुगेको ठाउँमा ठ्याक्कै प्रचण्ड उभिनु हो क्या, उहाँलाई गाह्रो नेतृत्व धान्न गाह्रो भइरहेको थियो, जहाँ जहाँ त्यहाँ गर्नु उहाँ फेरि उत्तराधिकारी बन्नु, किरणले नै प्रस्ताव गरेर उहाँ महामन्त्री हुनुभयो नि त 45 सालमा। भनेपछि के भने नेतृत्वको सन्दर्भमा आउँदा प्रचण्डले जे अभ्यास गर्नु हो होइन, त्यो कडी टुट्यो, हामीले त्यसलाई बुझ्न सकेनौँ ठिक ढङ्गले। र त्यहाँ अहिले भनेको भने हामी ठिक ठाउँमा उभिदिएको भए, मैले भन्छु यो पार्टी बिगारे मैले हो भनेको छु मैले थाहैसम्म पदाधिकारीको बैठकमा, किनभने म ठिक ठाउँमा उभिया भए म पनि एउटा घटकको नेतृत्व गरेर गएको, एउटा घटकको नेतृत्व 47 सालमा प्रचण्डले गर्नुभयो, एउटा घटकको निर्मल लामाले गर्नुभयो, एउटा घटकको रूपलाल विश्वकर्माले गर्नु, एउटा घटकको त म हो नि त, होइन, बाबुराम भट्टराई विद्रोह गरेर बाबुराम भट्टराई सहित म हो, होइन, म त नेता थिएँ नि त।
ए मसालबाट आउनुभएको थियो होइन?
मैले नेताको जो मैले विगतमा म नेता थिएँ, नेताको भइनँ, बिचमा नेता भइनँ म, होइन, अब नेता हुँदैछु भनेको छु मैले।
ए
विगतमा म थिएँ, बिचमा भइनँ, अब म नेता हुँदैछु पनि भनेको छु। यो पार्टी बिगारेँ मैले, म ठिक ठाउँमा उभिदिएको भए, ठिक ठाउँमा बसेर उभिदिएको भए त्यो पार्टी यस्तो हुन्थेन नि त, होइन भन्ने कुरो मैले राखेको छु। त्यही सन्दर्भको कुरो अहिले मैले यहाँ तपाईँलाई अलिकति व्याख्या गरेर सुनाएको
यो तपाईँको बोध नै हो, आत्मबोध हो यो।
हो। होइन, गल्ती त गल्ती स्वीकार नस्वीकारिकन त कसरी अगाडि बढ्न सकिन्छ? गल्ती तपाईँ पनि गर्ने होइन, मैले गरेको गल्तीमा तपाईँले साथ दिने, अनि तपाईँले चाहिँ म चाहिँ एकदम ठिक छु भनेर भन्नु मिल्छ त कि साथ दिनुहुन्न थियो नि, हरिबोल सर यो काम गर्नुहुन्न है भनेर तपाईँले खबरदारी गर्नु पर्थ्यो, सचेत गर्नु पर्थ्यो, तपाईँ त्यसमा सामेल हुने, अनि म चाहिँ छैन त्यहाँ भनेर भन्ने, त्यहाँ मैले इमान्दारीपूर्वक मैले बिगारेँ भने कारण के भने म पनि नेता भए हुनाले नेताको भूमिका पुगेन भनेर मैले भनेको कुरो
यहाँले जुन त्यो अघि त्यो नयाँ नेतृत्वको अथवा विचारको पनि उत्तराधिकारी हो जुन खाडलको कुरा गर्नुभयो नि, त्यो अब मिल्छ कसरी, त्यो जन्मिन्छ कसरी?
होइन। त्यही त, जसले सही ठाउँमा उभिएर सहयोग गर्छ हो प्रचण्डले सही भयो, मैले प्रचण्डले सही काम अब कुरो मैले हो एक्सनमा प्रचण्डले सही ठाउँमा उभिएर, जस्तो प्रचण्डले म राजीनामा दिँदा उहाँको विरोध गरेर दिए, प्रष्ट रूपमा राजीनामा छ, अहिले पनि हेर्न सक्नुहुन्छ, प्रष्ट खुला छ मैले राजीनामा दुईवटा कुरो।
त्यही त हो, त्यो त तपाईँले व्याख्या गरिसक्नुभयो। भन्नुको मतलब अब जुन एक्सनमा जाँदाखेरि नि अब जानुपर्छ चाहिँ कसरी त?
अहिले पछिल्लो समय फेरि उहाँले भ्रष्टाचार विरुद्ध अभियानलाई अगाडि बढाउनु भयो, त्यही कारणले उहाँ सरकार छोड्नु पऱ्यो होइन। अहिले म उभिएको छु, 7 दिनमा पुगेको छु, हेर्नुहोस् होइन। जतिखेर उहाँले चाहिँ भ्रष्टाचार आफ्ना आफ्ना मान्छेहरू आएपछि अहिले उहाँ ब्याक हुन खोज्नुभयो, अनि ठुल्ठुला माछाहरूतिर ठुल्ठुला मान्छेहरू त सोझ्यो, उहाँ ब्याक हुनुभयो होइन। ब्याक बसी यो ब्याक मेरो विमति हो, म बस्दिनँ, अब त्यहाँ किचलो गरेर बस्ने कुरो नै आएन, दिनदिनै बहस गरेर होइन, म तपाईँसँग डिफरेन्ट भयो भनेर मैले राजीनामा दिएको, त्यही उल्लेख गरेर दिएको हो। अब अहिले उहाँले जस्तो भ्रष्टाचार विरुद्ध अभियान फेरि अगाडि बढाउनु भयो, फाइल खोल्ने प्रक्रिया अगाडि बढ्दा सरकार छोड्नु पऱ्यो भनेपछि त म त समर्थन गरेको छु नि अहिले त होइन। त्यो त मेरो म कर्तव्य हो, म हिजोको गल्ती करेक्सन गरे पनि भन्नुहोस्। समर्थन भनेको के भने गलत बेठिक गर्दा अलिकति बेठिक दिशातिर जाँदा रोक्नुपर्ने होइन, र सही काम गर्दा प्रोत्साहित गर्नुपर्ने रहेछ त। त्यसो गर्दा पनि नेता हुने उत्तराधिकारी हुने रहेछ त भन्ने कुरो चाहिँ राम्रोसँग बोध गरेपछि मैले त्यो नयाँ भूमिकामा गएको हो।
अब अघिको प्रसङ्गलाई अलिकति फेरि यहाँ ल्याएर जोडेँ मैले, जस्तो राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा सक्रिय हुनेका केही आयामहरूमा थोरै मैले छलफल गर्न चाहेँ, फेरि यहाँ जोडेँ। जस्तो यहाँले भन्नुभयो उपराष्ट्रपतिको चाहिँ चाहना भनेर यहाँले भन्नुभयो, अब यतापट्टि एमालेमा पनि पूर्व राष्ट्रपतिको चाहना नै भनेर व्याख्या गरिँदैछ र त्यसमा एमालेभित्र अलिकति असन्तुष्टि रहेकाहरू, अलिकति कुनामा अलिकति भित्तामा पुर्याइएकाहरूले चाहिँ त्यो छाता ओढ्न खोजेका छन् भनेर पनि भनिँदैछ। खैर यो त एउटा नेताको र पार्टीभित्रको एउटा आवश्यकताको यो अन्तर सम्बन्धको कुरा होला, तर यसको असर भोलिका दिनमा त्यहाँसम्म पुग्दैन। पार्टीभित्र तपाईँहरूले यसरी विचार विमर्श गर्नुभएको छ कि छैन? जस्तो राष्ट्रपति भइसकेपछि पनि फेरि सक्रिय राजनीतिमा आउन पर्ने, उपराष्ट्रपति भइसकेपछि पनि फेरि सक्रिय राजनीतिमा आउन पर्ने, अघि यहाँले नै भन्नुभयो त्यति धेरै सेवा सुविधा केही पनि रहेन रहेछ होइन, एउटा सक्रिय चाहिँ जीवन फेरि बाँच्न पर्ने आवश्यकता भयो भनेपछि यसले त्यो राष्ट्रपति र उपराष्ट्रपति कार्यालय अथवा भनौँ न राष्ट्रपति कार्यालयको त्यो जुन अथवा त्यो संस्थाको जुन गरिमा छ नि, ए यो त केही पनि होइन रहेछ भन्ने त्यो सन्देश गएर गणतन्त्रलाई नै अलिकति अहिले जसरी चाहिँ त्यहाँ धक्का दिन खोजिँदैछ नि गणतन्त्रलाई, त्यो धक्का दिनेहरूलाई बल त पुर्याउँदैन। भोलि राष्ट्रपति र उपराष्ट्रपतिको उम्मेदवारी पाइएन भने के गर्ने?
होइन तपाईँले होइन तपाईँ यसमा अब सिरियस कुरै उठाउनु भएको छ, एकदम सिरियस कुरो छ होइन।
यसले असर गर्छ कि गर्दैन? यसले यो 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 कोणबाट हेर्नुपर्छ पर्दैन यसलाई?
हामीले के गरेका छौँ पटक पटक भने चुनाव हारेको मान्छेलाई लगेर फेरि माथि लगेर राख्दैन होइन। माधव नेपालले चुनाव हार्नु भएको थियो, दुई ठाउँबाटै हार्नुभयो नि, रौतहटबाट हार्नुभयो, काठमाडौँबाट हार्नुभयो। त्यसपछि हामीले उहाँलाई संविधान सभाको सदस्य बनाएर प्रधानमन्त्री बनाइयो।
अझ तपाईँहरूले त गौरवै गर्नुभएको छ हामीले बनाएको भनेर होइन, तपाईँको अध्यक्षले नै गौरव गर्नुभएको छ नि त।
होइन मैले भने अब पासाङजी पनि काठमाडौँबाट चुनाव उठ्नु भएको थियो, हार्नुभयो होइन, हार्नुभयो नि त, हामीले उपराष्ट्रपति बनाइयो। त मैले यी कुराहरू हामीले समीक्षा गर्नुपर्ने विषय छन्। जस्तो नारायण काजी कमरेड होइन, नारायण काजी कमरेडलाई उहाँ चुनाव हार्नुभयो, हामीले राष्ट्रिय सभामा लग्यो होइन। यस्ता विषयहरू उठेका छन्, यी विषयहरू उठेका छन्, यसमा पनि बहसको आवश्यकता छ भोलि, त्यो कोणबाट एउटा बहस। अब अर्को के भने समस्या चाहिँ के भने उत्तराधिकारीहरू तयार नहुँदा एमालेभित्र नै उत्तराधिकारीको समस्या थियो, कहाँ केन्द्रीकरण हुने भन्दा छैन हो, ओलीजीबाट चलिरहेको छैन एमाले, झन् खुम्चिँदै खुम्चिँदै झन् एमाले त एकदम कमजोर भएको छ अहिले। अब माओवादीभन्दा मतमा तेस्रोमा पुग्यो, काङ्ग्रेस त बरु पहिलेमा छ सङ्ख्याको हिसाबले पनि, मतको हिसाबले काङ्ग्रेस एमाले त तेस्रोमा पुग्यो नि।
होइन, फेरि यो के अरे उपनिर्वाचनलाई फेरि सम्पूर्ण रूपमा मान्ने हो भने त जस्तो पहिलो सङ्घीयको उपनिर्वाचनमा रासोपाले राम्रो पर्फर्म गरेको थियो, फेरि दोस्रो उपनिर्वाचनमा एमाले स्वयंले गर्यो, अहिले थर्डमा फेरि यो स्थिति छ भनेपछि यसलाई पूर्ण रूपले हेरेर राखेर हेरेर मिल्छ मिल्दैन भन्ने कुरा।
होइन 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 यसले एउटा चाहिँ के भने एउटा आधार यसले खडा गर्यो। जस्तो रासोपा किन कमजोर भयो होइन, त्यो पनि देखियो त, पछिल्लो समय आफै विवादमा पऱ्यो। एमाले किन कमजोर भयो होइन, गलत तरिकाबाट सरकार बनाउने काम कारबाहीमा गयो, भ्रष्टाचारलाई बचाउनुतिर लाग्यो होइन भन्ने मान्छेले बुझ्यो नि त। काले काले मिलेर खाउँ बाले होइन, बालनले पनि लेखिदिनु भयो गिरिबन्धु टी स्टेटको होइन, त्यो सन्दर्भमा बिहान चिया खाउँ, गिरिबन्धुको चिया खाउँ, काले काले मिलेर खाउँ भाले होइन जस्ता कुराहरू। अब फाइलका कुराहरू खोल्ने प्रक्रिया अगाडि बढिरहेको थियो, ती फाइल खोल्नु भएपछि सरकार परिवर्तनतिर गयो भन्ने कुरा जुन छ, यसले एउटा स्थिति चाहिँ क्रिएट गरेको के हो भने हो। र मुख्यतः समस्या कहाँ हो त उत्तराधिकारीको समस्या हो। एमालेभित्र उत्तराधिकारी छैन, होइन, माओवादीभित्र उत्तराधिकारी छैन, कङ्ग्रेसभित्र उत्तराधिकारी छैन, होइन
होइन, अघि तपाईँले अब नेता म बन्छु भन्नुभएको छ नि, यहाँ त ठुलो सम्भावना रहेछ नि त नि, किन उपराष्ट्रपति नै ल्याउनु पर्यो त?
होइन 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 मैले अहिले मैले भने होइन, मैले त महाधिवेशनको बेला पनि मलाई महासचिव बनाउन त ओपनली भने हो नि, माउन्टेन टिभीको कार्यक्रममा मैले प्रधानलाई व्यक्तिगत रूपमा पनि मैले भने हो, होइन, मलाई महासचिव बनाउनुहोस्, एउटा भूमिका दिनुहोस्, म गरेर देखाउँछु भने हो। अहिले सकिँदैन शीतलजी, अहिले चाहिँ सकिँदैन भन्नु उहाँले, तपाईँको कुरा त ठिकै हो तर सकिँदैन भन्नुभयो, होइन। त्यो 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 स्थिति हो। त त्यसले मैले माउन्टेन टिभीमा बाहिर पनि बोलेँ, मैले प्रधानलाई चाहिँ भनेको छु भनेर, तर त्यो मागेर पाउने कुरो त होइन रहेछ नि त, होइन। अब फेरि मलाई के त मागेर पाइने विषय त बेकार छ, त्यो माग्नु पनि बेटी प्रधानले दिएर हुने कुरो त होइन त्यो, होइन, त्यो त भूमिकाले लिने कुरो, त्यहाँ पनि म त्रुटि नै भयो भन्छु क्या। अब त्यसलाई पनि करेक्सन गर्दै मैले पनि आफूतिर फर्किने, कहाँ कहाँ मिसहरू भए समीक्षा गर्ने र फेरि अगाडि बढ्ने, होइन। अब को
त्यही त अघि मैले उठाएको बिन्दुमा आइदिनुहोस् न, जस्तो राष्ट्रपति त्यो संस्थाको गरिमा र गणतन्त्रलाई अलिकति असर, यस्ता यस्ता कुराहरू अगाडि बढ्दै जाँदाखेरि त्यो हुन्छ कि हुँदैन?
होइन, यो ठिकै हो, तपाईँले उठाउनु भएको कुरा वास्तविक नै ठिकै हो, होइन। अब पार्टीहरू आफ्ना कमजोरीको कारणले, होइन, एउटा गल्ती भएपछि अर्को गल्ती दोहोऱ्याउने हुन्छ नि, एउटा गल्ती गरेपछि एउटा गल्तीलाई रियलाइज नगरे त अर्को गल्ती दोहोरिन्छ क्या, फेरि अर्को गल्ती हुन्छ क्या। कि त गल्तीलाई कहाँ भयो भने मिस गरेर कहाँ गल्ती भयो त भने करेक्सन गर्नु पऱ्यो, करेक्सन नभएपछि अर्को गल्ती गरिहाल्नुहुन्छ। तर यो सन्दर्भमा जो आइरहेको छ अर्को गल्ती पनि हो, होइन, हुन जान्न सक्छ है भन्ने कुरा नि तपाईँले जो सावधानी गराउनु हो, त्यो कुरा हामी म चाहिँ अलिक गम्भीरतापूर्वक
तर तपाईँहरू त आफूलाई गणतन्त्रको संवाहक भन्ने, आफूलाई क्रान्तिकारी भन्ने पार्टीहरूले कतै गणतन्त्रलाई धक्का दिन यो कतैबाट खेल भएको त होइन भनेर आशंका पनि गर्नुपर्ने त हुन्छ होला नि।
ठिकै छ। तपाईँले हो होइन, तपाईँले उठा विषय
फेरि त्यो आशंका ठिक हो कि होइन भन्ने समीक्षा त एउटा पाटो छँदैछ समीक्षा गर्ने, तर आशंका त गर्नुपर्छ नि त होइन?
होइन, मैले दुईवटा कुरो भने, एउटा कुरो के गर्ने भन्ने कुरो हुन्छ, तपाईँहरू त्यो जनस्तरबाट कुरो उठिरहेको छ अहिले त जहाँ गयो नि मिडियाले सोध्ने के हो भने पासाङजीको के हो, राष्ट्रपतिको के हो, विद्यादेवीको के हो भन्ने कुरो जहाँ जाँदा नै उठ्छ नि, अन्त जाँदा पनि बाहिर सडकमा जताततै उठिरहेको विषय छ, किन जनतालाई यसमा चासो राखिरहेको छ, अहिले उसलाई सहज लागिरहेको थिएन, चासो राखिरहेको छ। सहज भएको त उसले केही प्रतिक्रिया नै दिने थिएन, उसलाई नै असहज लागिरहेको छ, यो त नमिल्ने हो कि, यसले ठिक गर्दैन कि क्या हो, होइन, त्यसको गरिमामा हात, राष्ट्रपतिको गरिमामा हात आउँछ कि भोलि, किन त्यो सेरेमोनियल पद हो त्यो, फेरि हामीले राष्ट्रपति कार्यकारी बनाएको छैनौँ नि त, उपराष्ट्रपति कार्यकारी बनाएको सेरेमोनियल होइन राखेका छौँ। त्यो सन्दर्भमा चाहिँ के भने यो तपाईँले जो उठाउनु भएको कुरो ठिक छ र बाहिर अन्तबाट उठिरहेको कुरो छ। अब हामीले नि यो विषयमा चाहिँ के भने अब हिजो चाहिँ हामीले अलिकति सहजतामा सोचेर ठिकै छ नि त, उहाँ पछिल्ला केही घटनाक्रमहरू अरू पनि जोडिएर आउँदा चाहिँ यो विषय रिथिङ्क त गर्नुपर्छ
अब फेरि हेर्नुहोस् न, राष्ट्रपति र उपराष्ट्रपतिको लगभग एउटै एउटै समयमा एकैचोटि धक्का दिने गरी जस्तो के होइन, आशंका गर्ने ठाउँ छ नि होइन?
होइन। तर मेन समस्या होइन, यो मैले अघि नै भनेपछि
राजनीतिमा कहिलेकाहीँ आशंका पनि गर्नुपर्छ नि। जस्तो बेग्ला बेग्लै समयमा उहाँहरूको इच्छा प्रकट भएको भए या अलिकति बेग्ला बेग्लै समयमा सक्रियता बढेको भए एउटा पाटो पनि हुन्थ्यो होला। तर अब अलिकति अब तयारी चाहिँ तीव्र छ उतापट्टि पूर्व राष्ट्रपतिको भन्दै गर्दा फेरि ठ्याक्कै यतापट्टि राष्ट्रपति उपराष्ट्रपतिको पनि त्यो सन्दर्भ आउनुले त होइन, तपाईँहरू चाहिँ सक्रिय भइरहनु भएकोले आशंका गर्ने ठाउँ छ नि।
होइन हाम्रो कमजोरी, मैले अहिले होइन हाम्रो कमजोरी हो नि त, उत्तराधिकारी तयार नहुनु भने त कमजोरी हो हाम्रो, मैले आफ्नो कमजोरी स्वीकार्नु पर्यो।
यो मैले फेरि उचालेको होइन, एउटा नयाँ बहसमा जानुहोस् भन्न खोजेको हो, एउटा नयाँ बहसको सिर्जना।
अहिले समस्या आयो त्यो होइन, अहिले तपाईँले जो कुरो उठाउनु होइन, तपाईँले उठाउनु भएको कुरो ठिक छ कि, तर यसमा सँगसँगै मैले जोड्न खोजेको कुरो कहाँ भने उत्तराधिकारी नहुँदाको समस्यालाई हल गर्नतिर बढी इच्छुक आएका हुन् हो। उत्तराधिकारी तयार भइदियो त त्यो आवश्यकता पैदा हुन्थेन। एमालेमा पनि चाहिँ के ने अर्को अब ओलीजीबाट नचल्ने भयो, अब के गर्ने त होइन भन्दा अब विद्याजीमा पुग्यो। अब माओवादी त स्वार्थ समूहको बिचको चाहिँ छिनाझप्टी छ, त्यहाँ पासाङजीको कुरा आयो होइन, यो त आयो नि त, त्यहाँ चाहिँ उत्तराधिकारी भइदियो भए त आउँथेन नि, न विद्याको कुरा आउँथ्यो होइन, उहाँ सम्मानित थियो, उपराष्ट्रपतिको कुरा आउँथ्यो हो होइन, त्यही हो, त्यही त मैले भने त्यहाँ हो हो।
उहाँहरू पनि उत्तराधिकारीको विकल्प हो त, टिपेर ल्याएको हो नि त त्यो त झन्। अघि यहाँले जस्तो दुईवटा कोणबाट व्याख्या गर्नुभयो नि, एउटा ठिक ठाउँमा बसेर आलोचना गर्ने र नेतृत्वलाई सही मार्गनिर्देश गर्ने, अर्को सही ठाउँमा बसेर नेतृत्वलाई सहयोग गर्ने र सही बाटो हिँड्न प्रेरित गर्ने।
अब यो विषय
यो दुईटा प्रक्रियाबाट नेतृत्व यदि जन्मिन्छ भने अहिले जुन अब पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको जुन सन्दर्भ आइरहेछ, अब यदि उत्तराधिकारीकै लागि त्यो वैकल्पिक बाटो हेरिएको त हो भने त त्यो पनि त झन् गलत भयो नि।
होइन, त्यो चाहिँ मैले भनेको नि यो व्यक्तिको इच्छा चाहना पनि हुने भयो। तर मैले भनेको मुख्य कुरो चाहिँ मैले भने मुख्य कुरो राजनीतिक दलहरूमा होइन, मुख्यतः माओवादीमा होइन, एमालेमा, काङ्ग्रेसमा, मेन त माओवादी नै फेरि अरूभन्दा उत्तराधिकारीको समस्या गम्भीर भयो र उत्तराधिकारी समस्या ठिक ढङ्गले हल गर्दा अर्कोतिर जाने भयो होइन, हल नगर्दा यस्तै पछाडि फर्कियो नि त, पछाडि फर्किने त हो यो। अब विद्या आउने भने पछाडि फर्किने हो होइन, पासाङजी आउने पछाडि फर्किने हो क्या। हामीले हाम्रा समस्याहरू हामी हल गर्न सक्दैनौँ अब होइन, अर्को भूमिका ल्याउनु पऱ्यो भन्नेतिर गयो नि त हो। हाम्रा भूमिकालाई कहाँ समीक्षा गरेर हल गर्नेतिर जानुपर्छ भन्नेतिर हामी उत्तराधिकारी चाहिँ तयार हुने एउटा प्रक्रियामा जब विगतमा त्रुटि भयो, हाम्रो पुगेन, त्यसलाई करेक्सन गरेर नयाँ सिराबाट जानुपर्छ भन्ने भयो भने त्यो अगाडिको बाटो हो। होइन अब यहाँ भएन, चलेन, अब थाम्नु पऱ्यो, धान्नु पऱ्यो, ल्याउनु पऱ्यो भन्दा चाहिँ त्यो चाहिँ पछाडि फर्केकै हुन्छ क्या। यहाँ आइपुग्दा मलाई लाग्ने कुरो के हो भने अब म त्यो क्लियरमा त थिइनँ हिजो, तर पछि केही घटनाक्रमहरूले चाहिँ गर्दा चाहिँ के भने फेरि एउटा बहस छलफल तपाईँहरू उठिरहेको छ, तपाईँहरूबाट हरेक ठाउँमा तयारी छलफल एउटा सामान्य छलफल चल्यो।
यो तयारी चाहिँ तीव्र भएकै हो, यो तयारी चाहिँ भएको हो बाहिर आएको समाचार जस्तो।
उहाँलाई आमन्त्रित गरे एउटा बैठकमा, अनौपचारिक बैठकमा आमन्त्रित गरेर त्यो कुरा अध्यक्षले यसो के गर्दा ठिक होला भनेर निर्णय गरे होइन, के गर्दा ठिक होला भनेर भनेको ठिकै छलफल गर्दै जाउँ न, बाहिर पनि बुझौँ अन्त पनि बुझौँ, के गरौँ निर्णयमा होइन, छलफल गर्दै जाउँ, उहाँले इच्छा जाहेर गर्नुभएको छ भन्ने सन्दर्भ हो।
अब यो पछिल्लो समयमा हामी अन्त्यमा पनि छौँ। यहाँले पछिल्लो समय पार्टीमा छेडिरहनु भएको बहसमा म केन्द्रित भएँ थोरै। जस्तो पार्टी निरन्तर कमजोर हुँदै जाँदा त्यसको एउटा कारकको रूपमा चाहिँ पूर्व पश्चिम भन्ने यहाँले चाहिँ एउटा बहस गरिरहनु भएको छ। यो के हो, यो अलिकति बताइदिनुहोस् न।
होइन यो अब यो त मेरो आफ्नो पनि कमजोरी हो होइन। मतलब संविधान शान्ति प्रक्रियामा आएपछि जब अन्तरिम संविधानमा गणतन्त्रको विषयमा निर्णय भयो र राजालाई नागार्जुनमा लगियो है, त्यसपछि नेपालमा गणतन्त्रको आगमन त सुरुवात भयो होइन, 62 आन्दोलनपछिको एउटा निर्णय औपचारिक निर्णय पनि भयो होइन, अन्तरिम संविधान त सूत्रबद्ध भयो। अब त्यो सन्दर्भमा चाहिँ के भने हामीले नेतृत्वको दिमागमा, मेन नेतृत्वको दिमागमा किन अब हामीले क्रान्तिको केन्द्र सिफ्ट गर्नुपर्थ्यो। अब पूर्व सहरी क्षेत्र होइन र मधेसतिर केन्द्रित हुनुपर्छ होइन भनेर बिस्तारै प्राथमिकता राख्नुपर्ने भूमिका दिँदा दुनियाँ गर्दा होइन, त्यो त हाम्रो ध्यान पुगेन। अलिअलि कुरो उठ्या पनि हो, इन्द्रेणीमा एउटा भेला पनि भएको थियो, त्यहाँ बोला पनि थियो साथीहरूले, अहिले पूर्व अलि उपेक्षित भयो भनेर। हामीले भने पूर्व र पश्चिम कुरो नगरौँ अहिले होइन, यो क्षेत्रीयता कुरो हुन्छ, तपाईँको कुरो हामी नेतृत्वसँग राख्छौँ भने अध्यक्षबाट राख्यो है, अब पूर्वलाई अलिक प्राथमिकता राख्नुपर्छ भन्ने गुनासो पनि आइरहेको छ भन्ने कुरो। अब त्यो बेलैमा हामीले त्यसलाई अलिक राम्रोसँग बुझेर अलिक गहिरिएर बुझेर अलिकति छलफल गरिदिए भए एउटा जान्थ्यो, त्यो पनि भएन। अनि संविधान बनिसकेपछि 72मा जब संविधान जारी भइसकेपछि त जारी भएपछि त के अब के हो, संविधानमा समाजवाद उन्मुख संविधान लेखिया छ हो, कार्यदिशा पार्टीको के छ, समाजवाद छ। अनि समाजवादी कार्यदिशाले के माग गर्छ भन्दा पुँजीवादको विकास भएको ठाउँ नै समाजवादको आधार हो, मुख्य शक्ति श्रमिक हो। श्रमिक कहाँ बस्छ त भन्दा सहरमा बस्छ। पुँजीवादको विकास भएको पूर्वमा हुन्छ, मधेसमा हुन्छ सापेक्षिक रूपमा, अनि उत्पादक शक्तिको विकास भएको मधेसमा हुन्छ भन्दा हामीले के गर्नु पर्थ्यो भने हामीले संविधान बनिसकेपछि भव्य कार्यक्रम, अब हाम्रो आधार क्षेत्र भने तिनवटा आधार क्षेत्र हुन् मुख्य, एउटा पश्चिम रोल्पालाई केन्द्रबिन्दु राखेर एउटा आधार क्षेत्र, पूर्वमा सिन्धुलीलाई केन्द्रबिन्दु राखेर एउटा आधार क्षेत्र होइन, यता गोर्खालाई केन्द्र राखेर अर्को आधार क्षेत्र, तिनवटा आधार क्षेत्रको जो छन्। अब यता पूर्वतिर जाँदा काभ्रे सिन्धुपाल्चोक पनि त्यसमा जोडियो होइन, हिजो हामीले चाहिँ त्यहाँ विशेष यतापट्टि आउँदा रोल्पा रुकुम जाजरकोट सल्यान यी भए, यता गोर्खा लगायत भन्दा हामीले त्यहाँ चाहिँ भव्य कार्यक्रम गरेर त्यहाँको जनतालाई धन्यवाद दिनु पऱ्यो, त्यहाँका नेता कार्यकर्तालाई धन्यवाद, ऐतिहासिक काम पुरा गर्नु गणतन्त्र ल्याउनु हो। अब हाम्रो कार्यदिशा समाजवादी हो, समाजवादी संविधान बन्यो। अब हाम्रो मुख्य शक्ति नेतृत्व गर्ने पनि सर्वहारा वर्ग हो, मुख्य शक्ति अब श्रमिक हो। श्रमिक कहाँ बस्छ? सहरमा, पूर्वमा, मधेसमा भनेर हामीले चाहिँ के ने अब तपाईँहरूको भूमिका हिजो प्रधान भयो, त्यसको लागि धन्यवाद होइन। र अब तपाईँहरूको हिजो जसरी पूर्व र सहरहरूको भूमिका सन्तुलनकारी भयो मधेसको, अब होइन आधार क्षेत्रको भूमिका मेन भयो भने अब आधार क्षेत्रको भूमिका सन्तुलनकारी हुन्छ, मेन भूमिका तिनीहरूको हुन्छ भनेर हामीले जोड दिएको भए आज हामी पूर्वमा सबभन्दा शक्तिशाली हुन्थ्यौँ होइन। पूर्व हामी कहाँ पुग्यौँ? चौथोमा पुग्यो। अब अस्तिसम्म त यो चुनावभन्दा अगाडि त हामी चौथोमा थियौँ। राप्रपापछि हाम्रो थियो, पहिला काङ्ग्रेस एमाले अनि राप्रपापछि हाम्रो थियो होइन। पछिमा म पूर्व र एक नम्बर प्रदेशमा म इन्चार्ज भएर गइसकेपछि त जाने बेलामा मैले भनेको थिएँ, जाने बेलामा कार्यवाही जिम्मा दिने बेलामा नै मलाई अध्यक्ष प्रचण्ड, नारायण काजी हाम्रो वरिष्ठ उपाध्यक्ष, महासचिवले मलाई बोलाउनु भयो कोठामा, पेरिस डाँडा बोलाएर के गर्ने तपाईँको कार्यविधान के गर्ने भन्नुभयो। मैले जहाँ पठाएँ म जान्छु, यहाँ उहाँ भन्दिनँ म। उहाँले भन्नु तपाईँ सुदूरपश्चिम पनि तपाईँ अनुभव छ, मधेसको नि अनुभव छ, पूर्वको नि अनुभव छ, कहाँ जानुहुन्छ? म जहाँ पठाएँ भने जान्छु, तर म अब हस्तक्षेपकारी तरिकाले काम गर्छु है पहिला, तपाईँ यति चाहिँ ख्याल गर्नु तपाईँहरूले भनेर मलाई संजोगले पूर्व मलाई पठाइयो। उहाँले मैले मागेको होइन, पूर्व पठाएपछि मैले त्यहाँ हस्तक्षेपकारी तरिकाले काम अगाडि बढाएकै छु र त्यसले परिणाम पनि दियो भन्ने मलाई लागेको छ। र त्यो नेतृत्व चाहिँ के भने त्यहाँको अग्रगामी जनताको अग्रगामी चेतनासँग प्रचण्डलाई पटक पटक जोड्यो। तिन चारचोटि उहाँ गइस, तिनचोटि त उहाँ गइसक्नुभयो विभिन्न कार्यक्रममा। भनेपछि लिडरसिपको प्राथमिकता पनि त्यो पऱ्यो, त्यहाँको जनताको चेतना कार्य चेतनासँग पनि जोड्यो लिडरसिप होइन। र हाम्रो पनि चेतना अपग्रेड हुँदा अहिले भूमिका त्यसले राम्रो गर्यो, अरू कुनै कारण पनि होइन, चेतनाले गर्ने कुरो मुख्यतः। त्यो हिसाबले मैले पूर्व र पश्चिमको कुरो चाहिँ म कार्यविधान हुन अगाडि म पूर्व गएपछि उठाएको कुरो होइन यो। पुस 5 को कान्तिपुरमा जतिखेर कार्यविधानै भएको थिएन मेरो, त्यो बेला चाहिँ छापिएको त्यो लेख चाहिँ छापिनुभन्दा चाहिँ अझ 15 दिनपछि छापिएको होइन। त्यो पूर्वमा गएर अनि पूर्वको लागि भनेर उठाएन मैले, त्यो आवश्यकता है सहर र पूर्वलाई केन्द्र राख्नुपर्ने उठाएको सन्दर्भ हो। त्यही कारणले माओवादी चाहिँ के भने कमजोर भयो। रुसमा त हेर्नुहोस् त, मजदुर मुख्य शक्ति हो समाज, जारशाहीको अन्तपछि मजदुर मुख्य शक्ति हो भन्ने लेनिनले क्रान्ति गर्नुभयो होइन। किसानै हो अझै पनि नेतृत्व गर्ने त सर्वहारा हो, तर किसान मुख्य शक्ति हो भन्ने मान्छेहरू प्रतिक्रान्तिकारी बने होइन। भनेपछि त्यो त किन हामीले कुन समयमा कुन ठाउँमा जोड दिने, हिजो आधार क्षेत्रलाई किसानलाई मुख्य शक्ति बनाउने कुरो ग्रामीण क्षेत्रमा ठिक थियो, त्यो दीर्घकालीन जनयुद्धको बाटोबाट। अब यतातिर सहरतिर समाजवादी क्रान्तिको चरण त आन्दोलनको चरण हुन्छ, विद्रोहको चरण हुन्छ, त्यहाँ मुख्य शक्तिको कुरा आउँछ भन्दा त्यो हामी नगर्दा उल्टो बाटो हिँड्दा हामी अब उल्टो बाटो हिँडेपछि कहाँ पुगिन्छ भने काशी जानु कुत्तीको बाटो भने जस्तो हामी हिँड्यो र अनि युद्ध दशा भयो। माओवादी कमजोर हुनुको मुख्य
तपाईँले भने जस्तै यो रणनीतिक ढङ्गले तपाईँहरूले परिवर्तन गर्नुभयो भने त्यो गन्तव्यमा पुग्न सहज छ। अब त्यो समय बाँकी छ कि घर्किसक्यो?
होइन होइन, त्यो त करेक्सन नगरी हुँदै हुँदैन त। आज होइन त काठमाडौँमा ल ल ल ल यो ल त
जस्तो हामी कहाँ त अहिले त मैले यहाँ जोडिहालेँ, जस्तो हामी कहाँ त अहिले त अब जबरजस्त रूपमा अब नेपालको राजनीतिक गन्तव्य अथवा राजनीतिक उद्देश्य पूर्ति गर्ने या विकास र समृद्धिको उद्देश्य पूर्ति गर्ने अबको एक मात्रै माध्यम भनेको वैकल्पिक शक्ति हो। माओवादी सहितका यी पुराना राजनीतिक दलबाट हुँदैन। यिनले एउटा जनमत कब्जा त गरेका छन्, तर यिनीहरू अब यही राजनीतिक जुन हिसाबको समीकरणको राजनीतिमा अल्झिएका छन्, यहाँबाट बाहिर निस्किने सम्भावना छैन। अब हिजो एक किसिमको परिवर्तनमा यिनले योगदान गरे, यिनलाई धन्यवाद भन्दै अर्को वैकल्पिक शक्ति त अनिवार्य चाहिन्छ भनेर केही बुझ्नेहरूले पनि अहिले जस्तो रासोपाको केही पर्फर्म अलिकति कमजोर देखिएको अवस्थामा पनि अर्को आउँछ भन्नेहरू पनि छन्।
होइन यस्तो होइन, यस्तो होइन।
यो कुन कसरी हुन्छ यो भन्नुहोस् त अब।
माओवादी चाहिँ मैले माओवादी भनेको अग्रगामी शक्ति नै हो। बिचमा हाम्रा गतिविधि क्रियाकलापहरू पनि कङ्ग्रेस एमालेको भन्दा पृथक जनताले नदेखेपछि होइन जनता हामीबाट अलिक विमुख भएको हो। अहिले हामीले त्यो हाम्रो अध्यक्ष प्रचण्डले जहाँ बोल्दा पनि हामी अलिकति बिग्रियौँ, हामी कार्यशैली आचरण जनता सम्बन्ध हाम्रो कमजोर भयो होइन भन्ने कुरो उहाँले भनिरहनु भएको छ। माओवादीले आफूलाई करेक्सन गर्दा माओवादी नै अब नयाँ शक्ति हो। अहिले करेक्सन नगर्दा त अर्को त युवा त्यो रूपमा त आइहाल्छ, त्यो स्पेस त खाली त भ्याकुम त रहन्न नि, खाली ठाउँ भए त आइहाल्छ। तर अहिले पछिल्लो चरण कङ्ग्रेस एमाले माओवादी एउटै हुन् भन्ने जो भाष्य खडा भएको थियो नि, अब बिस्तारै त्यहाँबाट माओवादी निस्किँदैछ। अहिले यसो मान्छेले कुरा सुन्छु म त्यहाँ अहिले गर्दा काङ्ग्रेस एमाले माओवादी अलिक फरक राख्थ्यो, अहिले अलिक फरक किताबमा चाहिँ उभिएको हो होइन।
होइन, प्रतिपक्षको कित्तामा पुगेपछि त सबैप्रति सहानुभूति त हुन्छ फेरि।
प्रतिपक्षको किताब पुगेर मात्रै माओवादीका आत्मसमीक्षा गरेर उसले केही करेक्सन गरे हुनाले त्यो चेन्ज भएको हो। किन भ्रष्टाचार विरोधी अभियान, सुशासन, सामाजिक न्यायको पक्षमा आफ्नै मान्छेहरू आउँदा पनि माओवादी पछि हटेन होइन। ठुलातिर पनि अब भ्रष्टाचार विरोधी अभियान चलाउनुपर्छ भने त्यहाँ पनि अगाडि बढ्दै गयो भने यी कुरो त जनताले देख्यो नि त। सुशासन सामाजिक न्याय केही कामहरू प्रचण्डको नेतृत्व सरकारले केही कामहरू गरेको सन्दर्भमा आउँदा यो चेन्ज भयो र फेरि उहाँले के भने बाहिर हामी बिग्रिएकै हो, बिचमा जनता हाम्रो कमजोर भएकै हो होइन, हामीले आफूलाई करेक्सन गर्नुपर्छ भनेर भने सन्दर्भमा अलिकति आशा गरेका छन् जनताले, क्लियर भइसकेका छैनन्, आशा गरेको छ। अहिले जहाँ पनि जाँदा आकर्षण छ, प्रचण्ड जहाँ पनि जाँदा म जहाँ हेर्छु कार्यकर्तामा पनि अलि आकर्षण, जनता पनि अलि थोरै आकर्षण छ। जस्तै त्यो ग्रामथानको चुनाव जित्दा, पूर्वको चुनाव जित्दा त्यहाँ त हामीले त कार्यक्रमहरू पनि लिएर गएन होइन, होइन हो, हिजो हुँदै थियो, हिजो झन् बिग्रिन्थ्यो।
नेता पुगेको ठाउँमा अलिअलि भिड त भइहाल्नै हाल्छ।
एकचोटि यस्तो थियो कि प्रचण्ड जहाँ गयो झन् बिग्रिने जस्तो, झन् चाहिँ त्यस्तो हुन्थ्यो, त्यस्तो ठाउँमा पुगेको थियो। अहिले एमाले त्यो ठाउँमा पुगेको छ नि त, एमालेको ओलीजी जहाँ जानुभयो त्यहाँ बिग्रियो।
त्यही त मैले अघि सत्ता पक्ष र विपक्षको किताको कुरा गरेँ नि।
हो, सत्ता पक्ष मात्रै होइन क्या, काम कारवाही क्रियाकलापको कुरो, सत्ता पक्ष र प्रतिपक्ष हुने बित्तिकै हुने कुरो होइन त के, मतलब काम कारवाही कस्तो गर्यो भन्ने कुराबाट हुने रहेछ। त्यो बेला थियो माओवादीको, अहिले माओवादी अलिक पृथक ठाउँमा आएको छ। हामी आशा के गरौँ भने अब अरू पनि शक्ति आएको वैचारिक राजनीति ढङ्गले आइरहेका छैनन् होइन, विचार राजनीतिबाट भन्दा बाहिर गएर होइन, राजनीति त वर्गीय हुन्छ, होइन विचारमा आधारित हुन्छ, अनि विचार राजनीतिमा केन्द्रित नै राजनीति अगाडि बढाउनुपर्छ। अब जो त्यसलाई चाहिँ विभिन्न ढङ्गले त्यो रिक्त ठाउँ चाहिँ पूर्ति गरेर आफ्नो क्षमताले भ्याएसमा अरू आए, त्यसले प्रचण्डले केही नयाँ फुलहरू हुन् है अब होइन, एउटा फुल ओइला त अर्को आउँछ नि त होइन भन्ने कुरो। तर हामीले आफैलाई अलिकति परिमार्जित गरियो भने फेरि के भने माओवादी नै मूलधार बनेर जान सक्छ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।